अब गाउँपालिकाको म पहिले पनि सदस्य हो। गाउँपालिकाले नि अहिलेसम्म सार्वजनिक सुनाइ कुन कुन बजेट कुन कुन शीर्षकमा कहाँ जान्छ अहिलेसम्म बजेट सार्वजनिक सुनाइ गरेको देखिनँ, वडाले नि गरेको छैन। जस्तै यहाँको मार्बुको भौतिक निर्माणमा सडक यहाँ कुन चाहिँ माओवादी आएर चाहिँ वडा अध्यक्ष आएर चाहिँ नयाँ कहाँ बनायो, मलाई देखाइदिनु त। हामीले हिजो एमाले कार्यकालमा बनाएको सडकलाई अलिकति सफा गर्नु नि नसक्ने, अनि के विकास गरे भने कस्तो छ नौलो विकास? अब माओवादीहरूले अब मिङमा उता गएपछि त गाह्रो हुने रहेछ अरे, हुन्छ। मलाई थाहा छ गाउँपालिकाको उपाध्यक्ष भनेको यो उपभोक्ता अथवा के के समिति बन्छ विकास निर्माणको, त्यसलाई अनुगमन गर्ने चाहिँ उपाध्यक्षको भूमिका हुन्छ। मलाई अस्ति लागेको थियो कि अब अनुगमन गर्ने त म आफै त उठ्नु नसक्ने भइहाल्यो, त्यहाँ पुगेर त अब राज्यको पैसा दुरुपयोग हुन्छ। जस्तै पालिकामा करोडौँ पैसा दुरुपयोग भइरहेछ कृषिको नाममा, विकास के के नाम, त्यो अनुगमन गर्नुको लागि चाहिँ हाम्रो मान्छे उमालाई जिताउनु पर्छ भनेर मैले त्यही कुरा पार्वतीलाई नि भनेको। त्यसैले म एमालेमा फर्केँ, म गएको चाहिँ थिइनँ, बसेको मात्रै थियो, यही फर्केर आएको छु। अबको दिनमा एमालेलाई किन जिताउनु? अघि नै मैले भने नि उपाध्यक्षको त्यो न्यायपालिक त्यो न्याय गर्ने समिति हुन्छ, उहाँको त्यसको नि संयोजक हुनुहुन्छ, अर्को सबै विकासको अनुगमन उसले गर्नु पाउनुपर्छ। त्यसैले अहिले हाम्रो जति अहिले माओवादीको गाउँ सरकार छ, उता पालिका सरकार छ, काहीँ केही सिन्का बाँचेको छैन, त्यो हामीले खोलेको बाटो नै हाम्रो सब गर्नु सकेको छैन। यस्तो अवस्थामा किन दिने माओवादीलाई भोट? किन? माओवादी त एक हर्छ, दुई हर्छ, तीन हर्छ। मैले मार्बुवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्नु चाहन्छु भने, जसरी नै सूर्य चिन्हमा मतदान गरौँ माओवादीको, त्यो सबभन्दा मार्बुमा पहिले माओवादी द्वन्द्वकालमा पाल्ने नि मै हो, मेरै गणना छैन त्यो माओवादीमा नि। त्यसो भएको हुनाले सबैले अब मैले व्यक्तिगत रूपमा केही कमी कमजोरी गरे पनि माफ गर्दै अब एमालेको उम्मेदवारलाई विजय गरौँ भन्दै यहाँहरूमा चाहिँ बिदा हुन्छु। सक्रिय रूपमा म भोलिदेखि एमालेको टोलीमा खटेर भोट माग्नेछु भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।